जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कांग्रेस र एमालेको बीचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
एउटा कुरा त के भने, किन हामीहरूले मैले भनेको थिएँ भने सुरुमा तपाईँको नेपाली सरकार जब बन्यो, पहिले माओवादी र एमाले मिले, त्यसपछि माओवादी र नेपाली कांग्रेस आयो, फेरि माओवादी र एमाले आयो। यसरी गर्दाखेरि के हुँदो रहेछ भने सबै यो प्रधानमन्त्री चाहिँ नि माओवादीकै भइरहनु भयो, पुष्पकमल दाहाल प्रचण्डजी होइन, तर टोटालिटीमा सबै चेन्ज भइरहेको थियो। त यसरी चाहिँ नि देश चल्न गाह्रो हुँदो रहेछ भन्ने मलाई लाग्यो र मैले त्यो कारणले एउटा मैले फ्लोट गरेँ आइडिया, नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभियो भने राजनीतिक स्थिरता दिन सक्छ कि दुईटा ठुला पार्टी। तर दुईटा ठुला पार्टी हुँदाखेरि निरङ्कुशता पनि जन्मिन्छ भन्ने देखिन्छ। त्यो डेन्जरस कुरा हो, त्यसलाई हामी जस्ताहरूले चेक पनि गर्नुपर्ने हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि राजनीतिक स्थिरताको निम्ति मैले बोलेको थिएँ यो। त राजनीतिक स्थिरता ल्याउनको लागि दुईटा ठुला पार्टी मिलेर गर्दाखेरि तपाईँको संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन मिनिमम कुरामा संविधान संशोधन, सबै पुरै संविधानलाई छताछुल्ल पारेर गर्ने भने पनि होइन। के कुरा गर्यो भने बहुमतको सरकार भोलि आउन सक्छ विदाउट डाइल्युटिङ तपाईँको समावेशी समानुपातिक जुन चरित्र छ हाम्रो संविधानको, त्यसलाई डाइल्युट नगरिकन कसरी ल्याउन सकिन्छ भन्ने हो। र सँगसँगै सुशासनको कुरा र आर्थिक विकासका कुराहरू पनि छन्। यो कुरा गर्नको निम्ति मैले चाहिँ बोलेको त्यो कारणले थियो। सुरुमा अब यसै हेर्नुभयो भने बन्यो भन्छु म होइन, तर अब हुन त it's too early, 100 दिन पनि बितेको छैन। तर जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कांग्रेस र एमालेको बीचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म। एउटा भूमिकामा त के हुन्छ भने नेपाली कांग्रेसको म त एउटा केन्द्रीय सदस्य मात्रै हो होइन। अब सभापति त पार्टी सभापति संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँहरूकै भूमिका हुन्छ होइन। उहाँहरूले जसलाई चित्त बुझ्छ त्यसलाई जिम्मेवारीमा पठाउनुहुन्छ। यो प्रक्रियामा म सामेल छैन, थिइनँ र छैन। तर नभए पनि मलाई खुसी किन लागेको छ भने मैले उठाएको कुरालाई उहाँहरूले एक्सेप्ट गरेर अगाडि बढ्नुभयो, त्यो राम्रो हो। तर संविधानमा केही सुधारहरू गर्नको निम्ति केही गर्नुपर्छ भन्ने हामीहरूले जुन सोचेका थियौँ, जुन अहिले पनि छ, उहाँहरूको पनि छ, हाम्रै नेपाली कांग्रेस एमालेको जुन 7 बुँदे सम्झौता भएको छ त्यसमा त्यो कुरा अगाडि बढ्न सकेको छैन। र निरङ्कुशताको जुन कुरा छ नि, त्यो कुरा डेन्जरस छ। हेर्नुहोस्, अब के छ भने एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले, व्यक्तिको हिसाबले मैले अन्य पार्टीको नेताहरूसित छलफल गर्नु लजिकलै जस्तो लाग्छ मलाई होइन। अब अहिले म प्रचण्डजीहरूसित छलफल गर्दैछु त यसको माने म मिल्न जान खोजेको त होइन नि त होइन। तर यो चाहिँ नि मैले सिरियसली नै सोचेर उ गरेको हो, नेपाली कांग्रेस एमाले मिल्यो भने के गर्न सकिन्छ कि देशको निम्ति भनेर अगाडि बढौँ भन्ने खोजे हो। हुन त मैले अघि भने नि, तपाईँको अलि 100 दिन पनि भएको छैन। 100 दिन नहुँदाखेरि केही कुरा कमेन्ट गरिहाल्न पनि अप्ठ्यारो हुँदो रहेछ होइन। तर हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो चाहिँ नि भइरहेको म देख्दिनँ। जस्तो संविधानमा सुधारका कुराहरू, अर्को कुरा तपाईँको सुरुमा लागेको थियो आर्थिक माने तपाईँको चलायमान हुन्छ भन्ने जुन अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई होइन, तर त्यो पनि एकदम निराशाजनक देखिरहेको छु। आज झन् तपाईँको रूपन्देहीको सुन्दै थिएँ, बुटोल र भैरवाको रूपन्देहीमा 300 उद्योगहरू बन्द भएको सुन्दैछु। त्यस्तै तपाईँको मोरङमा बन्द भइरहेको छ। यो this is not a good sign. मैले चाहिँ नि त्यो सोचेको थिइनँ, यो सोचेको थिइनँ होइन। सुशासनको कन्टेक्स्टबाट हेर्दाखेरि तपाईँको हेर्नुहोस् सचिवहरू कसरी ट्रान्सफर भइरहेका छन्। आज एउटा छ, भोलि अर्को सचिव आइरहेको छ, पर्सि त्यो ठाउँमा अर्को सचिव आइरहेको छ। त्यो यो सुशासन दिन सकिँदैन यसरी चाहिँ। यो कुराहरूले चाहिँ अलिकति चिन्ता बढाएको छ हामीहरूलाई। छलफल त्यसरी त भएको छैन, अब सुरु गर्छु। अलिक पहिले एकचोटि त गरेको, तर त्यस एकदम लजिकल हिसाबले त्यसरी गरेको छैन। अब गर्न जरुरी छ जस्तो लाग्छ मलाई। एउटा त संविधानमा सुधारका कुराहरूलाई आयोग बनाइकन अगाडि बढाउने जुन भनेको छ होइन, त्यो कुरालाई छिटो अब सुरु गर्नु पर्यो। तर त्यसमा संविधानलाई गर्ने भनेको धेरै त्यसमा तोडमटोड गर्न चाहिँ हुँदैन, त्यसले फेरि त्यो पेन्डोरास बक्स खुल्छ भन्ने चिन्ता सबैलाई छ, हामीहरूलाई पनि छ, मलाई त झन् धेरै छ हो कि। एकदम मिनिमम त्यसमा चाहिँ नि के भने भोलि बहुमतको सरकार कसरी आउन सक्छ विदाउट डाइल्युटिङ, समावेशी समानुपातिक चरित्रलाई डाइल्युट नगरिकन ल्याउन सक्ने हिसाबले हामी जान सक्नुपर्छ। न्यायपालिकाका केही इस्युहरू छन् जो अहिले बारले पनि उठाइरहेको छ, त्यो इस्युहरूलाई पनि हामीहरूले गर्न सक्छौँ जस्तो लाग्छ मलाई। एउटा त निर्वाचन प्रणाली आइहाल्यो, मैले भन्न खोजेको होइन, एउटा निर्वाचन प्रणाली भयो। अर्को न्यायपालिकामा केही सुधारहरू ल्याउनु पर्ने हुन्छ।
त्यसलाई अझ क्लियर गरिदिनु।
न्यायपालिकामा जस्तो तपाईँको यो न्याय परिषदैको जुन ऊ छ नि बनोट संरचना, त्यसैलाई परिवर्तन गर्नुपर्ने आवश्यकता मैले देखेको छु है।
हजुर, संरचना बनाउनु। हजुर।
तेस्रो तपाईँको संवैधानिक परिषदमा प्रधान न्यायाधीशको जरुरत किन पर्छ? पर्दैन त्यो, there is no need यसरी हेर्नुभयो भने होइन। अरू पनि होलान्, तर यो चाहिँ नि मेजर कुराहरू भयो। अब यसमा अब धेरै पार्टीहरूले तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्लान्, कसैले यही सिस्टमबाट, तर नेपाल जस्तो देशमा मलाई लाग्छ पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमै हामी जानुपर्छ भन्ने मेरो मान्यता होइन। किन हुँदैन भने नि, प्रधान न्यायाधीशले त्यहाँ भाग खोज्ने जुन सिस्टम आयो हाम्रो देशमा, त्यसले न्यायपालिकालाई असर गरिरहेको छ, डाइरेक्टली असर गरिरहेको छ, गरेको छ नि त। तपाईँ हेर्नु न, अब नामहरू त किन लिने, सबैलाई थाहा नै छ, असर त गरिरहेको छ होइन। एउटा त्यो। अर्को तपाईँको न्याय परिषदमा बारको रिप्रेजेन्टेटिभ हुनुपर्छ। अब बारको रिप्रेजेन्टेटिभ पनि हुने, प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ पनि हुने, ल मिनिस्टर पनि हुने, अनि कसरी हुन्छ भन्नुहोस् त? घटाउनु पर्यो त्यो। प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ किन चाहियो? ल मिनिस्टर भएपछि त भइहाल्यो नि त। प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ किन चाहियो? ल मिनिस्टर त प्रधानमन्त्रीकै रिप्रेजेन्टेटिभ होइन, उत्तरदायी हुन्छ नि त, किन चाहियो? होइन, हामी मिक्स्डमा छौँ। अब यसमा धेरै टाइपको निर्वाचन प्रणालीहरू छ हगि। निर्वाचन प्रणालीलाई डाइल्युट माने मैले अघि पनि भने, पटक पटक भनिरहेको छु, समावेशी समानुपातिक चरित्रलाई डाइल्युट नगरिकन अहिले 40% छ होइन, त्यो 40%ले कुनै पनि दलको बहुमत कहिले पनि आउन सक्दैन, कहिले पनि आउन सक्दैन। बहुमत आउने गरी बनाउनु पर्यो हामीले। समानुपातिकलाई पनि तपाईँको घटाइदिने, पर्सेन्टेज घटाइदिए हुन्छ एउटा, होइन, एकदम लो पर्सेन्टेज राख्ने। जस्तो महिलाको सिट 33% महिला त दिया छ नि त समानुपातिकमा, समावेशी समानुपातिकमा दिएको छ नि, 33% महिलालाई लडाइदिने नि, प्रत्यक्षमा लडाइदिने, एक्सपर्ट्सहरूले गर्छन् नि त्यो कुरा त। तर हामीहरूले एज ए पोलिटिसियन्स हामीहरूले के हेर्ने हो भने भोलि बहुमत आउने गरी हामीहरूले बनाउँ सिस्टम चाहिने त्यस। तर जस्तो 33% महिला चाहियो, 14% दलितको सिट चाहियो, दलित दलितको बिचमा चुनाव हुन्छ नि, के भयो र त्यो त? कन्स्टिट्युन्सी त्यो ढङ्गको बनाए भइहाल्यो नि। होइन, मैले त्यसरी अहिले होमवर्क त्यसरी गरेको छैन होइन, एक्सपर्ट्सहरूले गर्ने कुरा हो नि यो त, यो त एक्सपर्ट्सहरूको काम हो। अब त्यसमा मैले डिटेल होमवर्क त त्यसरी गरेको छैन होइन, तर बेसिक मिनिमम चाहिने बहुमत आउने गरी हुनु पर्यो। महिलाहरूको सिट रिजर्भ गरिदिन सकिन्छ, दलितहरूको सिट रिजर्भ गरिदिन सकिन्छ, जनजातिहरूको गरिदिन सकिन्छ। यही 275मा गर्ने हो नि, गर्न त बाहिरबाट सिट ल्याउनु त पर्दैन नि, एक्स्ट्रा सिट दिने होइन। अब यो हेर्नु, सङ्घीयता चाहिने अब चाहिँदैन भन्ने कुरा मलाई चाहिँ नि आफूलाई लाग्छ सङ्घीयता चाहिन्छ नेपालको लागि कन्टेक्स्टमा हेऱ्यो भने। तर अहिले जसले सञ्चालन गरिरहनु भएको छ, राज्य सञ्चालन गर्ने नेतृत्वहरू भनौँ न, त्यो नेपाली कङ्ग्रेसको होस्, त्यो माओवादी होस्, त्यो एमाले होस्, यही तिनटैले नै गरिरहनु भएको छ। उहाँहरू नै अधिकार तल दिन खोजिरहनु भएको छैन। अगर अधिकार नदिने हो तल भने सङ्घीयता हटाइदिए हुन्छ। न त पुलिसको अधिकार दिएछ, न त कर्मचारीहरूलाई अधिकार दिएछ, दिया छैन नि त।
यत्रो वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो संविधान आएको, अनि अहिलेसम्म पनि अधिकार नदिने दिने हो भने अनि कसरी चल्छ त सङ्घीयता?
होइन,
होइन, म त चाहिन्छ भन्ने मान्छे, तर भन्दैछु म, होइन, दिनु पर्यो, अधिकार दिनु पर्यो तल।
तर त्यही त
अधिकार चाहिने नदिने अनि चाहिन्छ भनेर मात्रै भएन नि, अधिकार नदिने भए हटाइदिए हुन्छ, नत्र त 9 वर्षदेखि त उहीँहरू हुनुहुन्छ त शासन। होइन, त्यो अब त्यो जनताले बुझ्नु पर्यो। अब सङ्घीयता चाहिन्छ भने चाहिने नयाँ मान्छेहरू आउनु पर्यो, नयाँ उसमा ल्याउनु पर्यो, नत्र त हुँदैन। नत्र अधिकारै नदिएको सङ्घीयता कसरी चल्छ? मैले त मुख्यमन्त्रीज्यूहरूसित कुरा गरेको छु, उहाँहरू के भन्नुहुन्छ भने अधिकार बिनाको सङ्घीयता कसरी चल्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू। मैले बोलेको होइन, यो मुख्यमन्त्रीजीहरूले भन्दै हुनुहुन्छ। होइन, प्रदेश संरचना हटाउने भनेको त सङ्घीयताको कन्टेक्स्टबाट हटाउने खोजेको हो भने म चाहिँ नि नो भन्छु म, होइन, म चाहन्छु सङ्घीयता हुनुपर्छ भन्ने मान्छे हो म पहिलेदेखि नै, हगि। तर यस्तै राख्ने हो, अधिकार नदिने हो भने चाहिँ नि हटाइदियो। अब अहिले हेर्नुभयो भने र तपाईँको हाम्रो छिमेकको पनि हेर्नुभयो भने अवस्था भयावह अवस्था देखिरहेको छु देशको। अहिले हाम्रै छिमेकी मुलुकहरूमा पनि त भएको छ नि त, घटनाहरू घटेको छ नि त। त्यसले भयावह अवस्था सृजना भइरहेको यहाँ पनि देखिन्छ कता कता। किनभने आर्थिक चलायमान छैन, होइन, सुशासन छैन, भ्रष्टाचार कार्पेट मुनि लुकाइएको छ, कार्पेट मुनि नै छ नि त, है, देख्दा मात्रै ऊ भएको छ तर कार्पेट मुनि नै गएको छ।
चलिरहेकै छ।
त त्यो धेरै दिन टिक्न सक्दैन यो, यसरी गऱ्यो भने भयानक चुलिएको छ। र त्यसमा तपाईँको यो देखिन्छ नै, अब्भियस देखिरहेको छ। यो जनता पनि कति आक्रोशित छन् भन्ने कुरा देखिरहेका छन्। होइन, त्यसैले मैले भनेको हो, मैले सोचेको जुन कल्पना मैले गरेको थिएँ त्यतातिर त्यो डिरेक्सनमा हामी हिँड्न सक्यौँ। छिटोभन्दा छिटो हिँड्नु पर्यो, माने अब दौडिन पर्यो भन्न खोजेँ मैले। हामीसित समय छैन, त्यो समयलाई भएको समयलाई उपयोग गरेर दौडिएर संविधानमा जे सुधार गर्ने हो छिटोभन्दा छिटो गरौँ, नम्बर 1। नम्बर 2, तपाईँको आर्थिक व्यवस्थालाई अझ चलायमान बनाउने कसरी हो, होइन? यो चलायमान भएकै छैन, सबै बन्द हुँदैछ, उद्योगहरू बन्द भइरहेका छ। जतिसुकै अर्थमन्त्रीले भन्नुहोस्, प्रधानमन्त्रीले भनेर त हुँदैन नि। उहाँले भनेर भन्यो त तपाईँको 300 उद्योगहरू बन्द भएको त हिजो आजको अखबारमा छ।
त्यसलाई त उहाँले नकार्न सक्नुहुन्न त।
त्यो त ओलीजीको पालामा मात्रै आएको भएर जिम्मेवारी लिन
होइन, जिम्मेवारी ओलीजीले लिनु पर्दैन, देशको स्थितिको कुरा गरेँ मैले।
भन्नाले देशको स्थितिको कुरा गरेको
ओलीजीले लिनुहोस्, शेर्वाजीले लिनुहोस्, प्रचण्डजीले लिनुहोस्, छ त 309वटा त बन्द भयो नि त उद्योग। जबकि म चाहिँ नि के सोचिरहेको थिएँ भने रूपन्देही चाहिँ नि राम्रो उसमा बुमिङ छ भनेर लाग्थ्यो मलाई। अरू ठाउँको के होला, मोरङको के होला भन्नुहोस् त। दुकानहरू बन्द भइरहेका छ, सटरहरू बन्द भइरहेका छ। हामीहरूले नै बनाएको हो, नबनाएको त होइन, हामीले नै गरे हो, होइन?
है,
होइन, संविधान त तपाईँको के हुन्छ भने it's a dynamic ऊ हो।
किन राखेन रहेछ?
हामीले चेन्ज अब 10 वर्ष जति भइसक्यो, यो कुराहरू नउठाएको होइन हामीले। म त ड्राफ्टिङ कमिटीमै थिएँ नि, होइन?
हुनुहुन्थ्यो नि त।
यो कुराहरू उठाएको हो हामीहरूले, तर भोइस हामीहरूले बोलेका भोइसहरू ऊ भएन, एक्सेप्ट भएन। तर एउटा कुरा चाहिँ के हो भने संविधान सभामा त तपाईँको 60% समानुपातिक थियो, 40% प्रत्यक्ष थियो। अहिले एटलिस्ट रिभर्स त भयो नि, 40% समानुपातिक भयो, 60% प्रत्यक्ष भयो। होइन, त्यो त हरेक पोलिटिकल पार्टिजको आफ्नो आफ्नो मत हुन्छ। जस्तो केही पोलिटिकल, हामी नेपाली कङ्ग्रेसको संसदीय व्यवस्था भन्छौँ हामी, होइन? कसैले तपाईँको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा गरेको छ, एमाले नै गरेको छ, प्रेसिडेन्ट डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा गरेको छ, त्यो त आउँछ, त्यो स्वाभाविक हो। ती कुराहरूलाई त हामीहरूले अन्यथा लिन हुँदैन। पूर्ण समानुपातिक जाने हो भने डाइरेक्टली उसमा जानुपर्छ, त्यसरी हेर्नु पर्यो। म चाहिँ नि त्यो पक्षमा छैन। फेरि म चाहिँ नि पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जुन अहिले सिस्टम छ, यही सिस्टममा हामीहरू सुन्नु न, यो खर्च भन्ने कुरा तपाईँको जतिसुकै यो पूर्ण समानुपातिक भयो भने खर्चै लाग्दैन भन्ने कुरा चाहिँ नि बेकार कुरा हो, यो मनगढन्ते कुरा हो, यो भन्ने मात्रै हो। चुनाव एकदम खर्चिलो हो, होइन? चुनाव त खर्चिलो छ त, त्यसमा त म कुनै शङ्कै नगर्नुहोस् न। सामान्य मान्छेलाई त गाह्रो परिसक्यो, हामी जस्तालाई गाह्रो परेको छ, वास्तवमा गाह्रो परेको छ, खर्चिलो छ। तर अब गर्ने के, त्यसलाई या त स्टेटले गर्नु पर्यो, त्यो सम्भावना छैन।